Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
मलाई चाहिँ अब मेन्टली यो पक्रा छ भनेर चाहिँ अब डक्टरकोमा पनि लानु भाइ त्यो छोडा हट, सिधा साँचो कुरा भन्नु पऱ्यो नि होइन सर।
के भएको खास कुरा चाहिँ?
खासमा चाहिँ अस्ति मैले जुन दिन त्यो प्रेस कन्फरेन्स गरेँ होइन, मैले जुन दिन प्रेस कन्फरेन्स गरेर भने त्यहाँदेखि चाहिँ मेरो पछाडि पुरा मान्छे लाग्यो। मेरो पछाडि मान्छे लाग्दा म सिलगढीमा गएर बसेँ, त्यहाँ पनि मान्छे आयो। त्यहाँबाट मेरो पालो काँकरी भित्तामा गएर बसेँ, यो आउट अफ कन्ट्रीमा आउँदैन होला भनेर एकछिन छोड्नु, आउट अफ कन्ट्रीमा आउँदैन होला भन्दाखेरि चाहिँ त्यहाँ पनि अब मेरो पछाडि मान्छे लाग्यो।
मिडिया
अस्ति जुन दिन मैले भिडियो मार्फतबाट सेम साहबहरूलाई हो यो अब च्यालेन्ज गरेँ होइन, त्यहाँदेखि चाहिँ बादमा चाहिँ मलाई के भयो भने मेरो पछाडि पुरा मान्छे लाग्नु थाल्यो। त्यहाँबाट म यहाँबाट भागेर सिलगढी गएँ। सिलगढी जाँदाखेरि त्यहाँ पनि मान्छे पछि आयो। अनि त्यहाँबाट मैले सोचेँ आउट अफ कन्ट्री नेपालमा त्यहाँ काँकरी भित्तामा गएर बस्दाखेरि म सेफ हुन्छ होला भने नेपालमा गएर म काँकरी भित्ता होटेलमा बसेँ र पनि त्यहाँनिर पनि एउटा ताज होटेलको मालिकलाई इन्फर्म गरेर म जुन रुममा बसेको छ त्यही रुममा चाहिँ उनीहरूले त्यहाँ मान्छे पठाएर चाहिँ त्यो रुममा म छ कि छैन भनेर इन्क्वायरी गर्नु पठाएँ। म त्यहाँबाट राति 9 बजी भागेर गएँ। त्यहाँबाट मलाई पुरा डाउट भयो कि अब मलाई मेरो ज्यान खतरा छ भनेर चाहिँ म चाहिँ अन्त यही सोचेको थिएँ अब मलाई बिचमा नफसोस् भनेर चाहिँ म सुप्रिम कोर्टमा गएर चाहिँ सिलेन्डर गर्छु, यो कुरा चाहिँ सुप्रिम कोर्टमा राख्छु भनेर चाहिँ त्यहाँबाट म बागडोग्रा एयरपोर्टमा गएर चाहिँ बागडोग्रा एयरपोर्टबाट चाहिँ दिल्ली सिधै गएँ। दिल्ली गएर चाहिँ दिल्लीमा जाँदाखेरि पनि त्यहाँनिर ट्याक्सीको मान्छेहरू पुरा म मेरो पछाडि लागेको रहेछ। त्यहाँबाट गएर मैले एउटा होटेलमा चाहिँ 4400 रुपियाँ तिरेर मैले त्यहाँनिर 4400 रुपियाँ तिरेर होटेल बुक गरेँ 2 दिनको लागि। होटेल बुक गर्दाखेरि पनि बादमा मलाई त्यहाँनिर यसो हेरेँ, म पछाडि पुरै तिनीहरू इन्फर्म मान्छे लागेको रहेछ। त्यहाँ होटेलको गार्डहरू अरे पुलिस त्यो ड्राइभरहरू तिनीहरू मलाई पछि गर्दाखेरि मलाई डर भयो, पक्का यो यिनीहरू मेरो पछाडि लागेको छ भनेर म फेरि तिनीहरूलाई छक्काएर अर्को होटेलमा गएर बसेँ। अर्को होटेलमा गएर बसेर मैले चाहिँ सोचेको थिएँ अब सुप्रिम कोर्टमा म गएर चाहिँ अब जजको अगाडि चाहिँ म सेलेन्डर गरेर चाहिँ मेरो गुनासोहरू पोखाउँ भनेर चाहिँ म गएको थिएँ। तर जाँदाखेरि चाहिँ होलीले गर्दाखेरि 2 दिन छुट्टी रहेछ। होलीले 2 दिन छुट्टी हुँदाखेरि मेरो पनि फोन थिएन। मैले अर्को फोन 1100 रुपियाँमा फोन किनेर चाहिँ त्यहाँबाट मैले फ्यामिलीलाई भन्दाखेरि फ्यामिलीले भन्यो मलाई सेम साहबकोमा अपोइन्टमेन्ट पाएको छ, लु फर्केर
तपाईँले कसैको विरोधमा यहाँ कम्प्लेन गरेको छ यहाँनिर?
कहाँनिर मैले गरेको छुइनँ,
कोही के भन्छ प्रकाश गुरुङको विरोधमा गरेको छ?
मैले चाहिँ गरेको छुइनँ। के छोड्न तिमीहरू खालि तिमीहरूको टाउको मात्रै नजोगा, तिमीहरूले मलाई किन फसाएको भन् त?
म को यहाँ चाहिँ को हो भन्नु?
मेरो भाइ हो नि। अब होइन फ्यामिली होइन, आइबीहरू गएर यिनीहरूलाई पुरा टर्चर गर्दो रहेछ, मेरो फ्यामिलीलाई गएर टर्चर गर्दो रहेछ।
त्यस्तो गरेको छैन हौ।
अन्त त्यो प्रकारले गर्दाखेरि आजको दिनमा मलाई यहाँनिर लिएर रेप सेन्टरमा म भन्नुहोस्, रेप सेन्टरमा के कारण बस्छु? मैले जहाँ रक्सी खाएको भए ठिकै कुरो हो, मैले ड्रग्स खाएको भए पनि अलग कुरा हो।
बोल्नु भन्दैछ तपाईँलाई भाउजूले बोलाउनु।
केमा छोड्दैन, भाउजूले बोलाओस् कि भाउजूले बोलाओस्, छोड्दैन। म पनि त मेरो लाइफ जिनुपर्छ भाइ।
यहाँनिर के भएर आएको छु भनेर भन्दैछु, उहाँलाई पनि भेट्नुमा पाएँ है।
होइन, म त आजको दिनमा त यो जनताको अगाडि आउनु पऱ्यो नि त, म साँचो मान्छे हो।
म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु कि यहाँनिर मेरो पनि जनमालको खतरा छ है।
छोडे त्यो रेप सेन्टर
I appeal the
छोड्न।
honourable learned justices of the Supreme Court, High Court, that things are not happening good in Sikkim. Kindly, kindly save our soul, kindly save our soul. यहाँनिर हाम्रो एकजना भाइलाई यसै अरेस्ट गरिरहेको हामीले यहाँनिर चाल पाउँदैछौँ है। I am losing faith on judiciary, I am losing faith on judiciary. Having said that I am an advocate, what is happening in Sikkim I don't know. उहाँको हालत, मेन्टल स्ट्याटस के छ मलाई याद छैन, तर he has the right to speak. I don't know him, उहाँको के हो कसो हो मलाई केही पनि उयो छैन, तर I don't know what's happening in Sikkim. र म यही भन्नु चाहन्छु कि अब सिक्किमे जनता प्लिज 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 तपाईँहरू जागिदिनुहोस्। Police has to work according to the law of the land, but police, Sikkim police is working on the behest of the political patronage. I don't know what's happening in Sikkim. I appeal the Honorable Chief Justice of Sikkim High Court Please help us. I am losing hope. I am losing hope upon the judiciary. I am losing hope upon the law of the land. Please do something. What am I supposed to do? I have been appearing pro bono for my clients, but I am losing hope. I am losing hope. म के गर्नु भन्ने हुँदैछ यहाँनिर सिक्किममा के हुँदैछ, म छक्कै भनेको पर्दैछु। काइन्डली प्लिज प्लिज, यहाँनिर अहिले हाम्रो जो जति पनि यहाँनिर जजेसहरू हुनुहुन्छ, यहाँनिर सिक्किमको एक्जिक्युटिभबाट हामीलाई केही आशा छैन। मलाई नोटिस पठाउँछ, भोलिको दिनमा मलाई एरेस्ट गर्छ, के गर्छ, मार्छ कि। एकपल्टको जीवनी हो, म त यहाँनिर अब म त मर्नु लागि पनि तयार छु, मार्नु जेसुकै होस्। I have माने के गर्नु यो सिक्किममा, के गर्नु यहाँनिर के हुँदैछ? यहाँनिर मान्छेलाई यहाँनिर अरेस्ट गर्नु भनेको चाहिँ it is like यहाँनिर एउटा आजकलको त यो कुखुरा र जानवरलाई पनि यसरी भित्र हाल्नु पाउँदैनन्। अरेस्ट गरेको गरेकै गर्छ, घरि मलाई नोटिस पठाउँछ, घरि कसलाई, माने what's happening in Sikkim? I appeal the honourable Chief Justice of the High Court of Sikkim, please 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 help us. I am losing hope. I am losing hope and faith on the judiciary. तपाईँ के बोलिदिनु चाहनु? अहिले प्रकाश गुरुङ जसले चाहिँ अब ऊ बेलमा छ, फेरि अर्को केसमा उसलाई त्यही केसमा फेरि I don't know के गर्नुपर्ने हो, अब यहाँनिर के गर्नुपर्ने हो।
अनि म चाहिँ
र म यहाँनिर सिक्किमको मुख्यमन्त्रीलाई पनि म यो भन्नु चाहन्छु कि बी मच्योर, मच्योर हुनुहोस्। यस्तो सानो सानो कुरामा जनताले यदि तपाईँलाई चाहिँ सिक्किममा सत्ता गर्नु लागि, राज गर्नु लागि तपाईँलाई यहाँनिर 5 सालको मौका दिएको छ भने त्यसलाई सदुपयोग गर्नुहोस्। पोलिटिकली टार्गेट गर्नु यो छोडिदिनुहोस् म भन्ने अपिल गर्छु। तपाईँसँग के पर्सनल दुश्मनी छैन, तर कतिवटा चाहिँ यस्तो राम्रोसँगको कामहरू नभएको देख्दाखेरि चाहिँ मन छलछल आउँछ। के गर्नु, के गर्नु, म सक्दिनँ, म चुप लागेर बस्नु सक्दिनँ। यहाँनिर के गर्नु? पुलिसहरू चाहिँ एउटा कानुनको अन्तर्गतमा काम गर्नुपर्ने, तर I am losing hope upon the judiciary. Thank you very much.
अनि उहाँहरूले चाहिँ भनेको थियो सीएम साहबसँग अपोइन्टमेन्ट मिलाएको छ तल सिङताममा चाहिँ सिङ्ग्रेला होटेलमा चाहिँ सीएम साहबले बोलाएको छ भनेर। अन्त उहाँ चाहिँ रेप सेन्टरको हुनुहुन्छ। तपाईँले म भन्नुहोस् लु, मलाई के कारणले चाहिँ रेप सेन्टर मलाई लानुभयो? यदि मैले जाँडक्सी खाएको छु भने भन्नुहोस्, म एडिक्ट हो भने, मैले जाँडक्सी अथवा ड्रग्स खाएको छु भने भन्नुहोस्, म मेन्टल हो भने भन्नुहोस्।
I think I should, तपाईँ आउनुपर्छ होला है, तपाईँ आउनुपर्छ है, किनभने हामी
होइन
होइन, सत्य कुरा भन्नुहोस्, तपाईँहरूको फ्यामिलीको कुरा हो, सत्य कुरा भन्नुहोस्।
होइन, तपाईँ होइन, ऊ भनेको त मेरो बुढी हो, इनोसेन्ट छ भन्नुहोस्।
होइन,
त्यो तपाईँहरूले कसैले प्रेसर गरेर सिबिआई लगाएर आइबी लगाएर चाहिँ मेरो फ्यामिलीलाई टर्चर गरेर तपाईँहरूले गुन्डाको ट्रिट गरेर मलाई दुईपट्टि चारपट्टिबाट मैले भाइहरूलाई गुहार पनि मागेँ, भाइ यिनीहरू आइज न यहाँनिर मलाई मार्नु आँट्यो यिनीहरूले भन्दाखेरि भाइहरू पनि आएर चाहिँ मलाई जबरजस्ती लगेर रेप सेन्टरमा खाइदियो।
नो नो not गुन्डा, त्यस्तो होइन।
मैले अहिले पनि भनेको म रेप सेन्टर जान्दिनँ भाइ, बरु त्योभन्दा यहाँ जे थानामा बस्छु भनेर पनि मैले भनेँ। भाइ तिमीहरू आफै भने म रेप सेन्टर जाने कारण चाहिँ के छ लु भन त।
एकछिन ओके, I will tell you है।
बोलाउनु भाइ, बोलाउनु न, हामी त
के भन्छ, म के भन्न चाहन्छु भन्दाखेरि उहाँको मिसेस आयो भने चाहिँ या फ्यामिली मेम्बर एकजना कोही आएको छ भने चाहिँ म I will clear it है। किन भन्दाखेरि चाहिँ हामी चाहिँ अन्टिल एन्ड अनलेस फ्यामिलीले नबनाइन्जेलसम्म चाहिँ हामी आउँदैनौँ है। फ्यामिलीले चाहिँ हामीलाई के इन्फर्मेसन दिनुभएको थियो भनेदेखि चाहिँ he is a user है। हामी एउटा रिह्याब सेन्टरमा काम गरेकोले गर्दाखेरि हामीले त्यो कुराबाट छुटकारा ल्याउनुको लागि चाहिँ हामीले चाहिँ गर्छौँ। र हामीले जब सुन्यौँ कि उहाँले युज गर्दैछ ह्यान त्यान यस्तो कुराहरू गर्दैछ भन्दाखेरि चाहिँ हामी गएर चाहिँ हामीले उहाँलाई चाहिँ हेल्पको लागि चाहिँ उहाँलाई चाहिँ हामीले कतिवटा कुराहरू है भनेर चाहिँ लिएर आएको। अनि यो कुरा चाहिँ है उहाँको मिसेस यहीँ हुनुहुन्छ, उहाँ सोध्नु सक्नुहुन्छ है। उहाँले हामीलाई इन्फर्म गरेर चाहिँ हामी चाहिँ आएको खासमा चाहिँ।
त्यो खास कुरा त्यो पनि होइन। यहाँ सुन्नुहोस्, म माथि चाहिँ अगाडि 2-3 महिना अगाडि नै पनि होइन, सुन्नु नि भाइ, होइन सुन्नु नि, 2-3 महिना अगाडि नै मलाई ड्रग्सको केसमा फसाउनु खोजेको थियो।
होइन होइन, तपाईँलाई याद थिएन यो कुरा। एकछिन एकछिन, तपाईँलाई याद थिएन कि?
मैले एसपी इस्ट शिवप्रसाद यादवलाई फोन गरेर, सुन्न, शिवप्रसाद यादवलाई फोन गर्दाखेरि उहाँले फोन उठाउनु भएन। त्यहाँबाट मैले डिआइजी रेन्जलाई फोन गरेर सर मलाई हाई लेभल इन्क्वायरी गराइदिनुहोस्, मलाई ड्रग्स केसमा फसाउनु ट्राई गर्दैछ भन्दाखेरि डिआइजी रेन्जले चाहिँ भन्नुभयो, र म समीर पिआई साहबलाई फोन गरेर भन्नुभयो। समीर पिआई साहबले म भोलिपल्ट गएर भन्दाखेरि भाइ तँ यस्तो सानोतिनो झमेलामा किन फस्छस्, भोलिको दिनमा तँलाई कसैले अब हातमा अलिकति ड्रग्सै राखेर यो फोटो खिचिदियो भने तँ जिन्दगीभरि केस लडेर बस्नुपर्छ, तँ को कोसँग चाहिँ केस गरेर बस्छस्, तँ नगर छोडिदियो भन्दाखेरि मैले त्यतिखेर सिलिन्डर। आजको दिनमा मैले सरकारको खिलाफमा मैले अलिकति आवाज उठाउँदाखेरि चाहिँ अब दुनियाँभरको यस्ता खालको आरोप लाग्छ। योभन्दा अगाडि पनि त त्यस्तो आरोप लाग्नु सक्थ्यो। लु भन्नुहोस् त, उहाँहरू सायद होला पैसामा बिकेको, तर हामी पैसामा बिकेको छैन।
Okay, no no no, we are not like that.
यो सरकारलाई बचाउने नै हामी हो, यो सरकारलाई हुर्काउने नै हामी हो। यत्रो वर्षसम्म कुङ्गानीमा साहबलाई अगाडि लिएर आउने पार्टी थाम्ने फाउन्डेसनहरू हामी हो, तर हाम्रै पार्टीलाई हामी बदनाम गर्नु चाहँदैन नि त। तर आजको दिनमा हामीले सरकारलाई भेट्नु नपाउँदा हाम्रो गुनासो यो मात्र भनेको थियो नि त, हामीले सीएम साहबलाई भेटेर गफ चाहिँ गरौँ न भन्ने मात्र हो नि त। मैले त्यो सरकार विरोधी काम गरेको छैन नि त।
भित्रको कुरा होइन त, भोलिको दिनमा भित्र लगेर अहिले यिनीहरूले त्यहाँनिर लान्ला, त्यहाँ तल रेप सेन्टरतिर लान्ला, होइन अब हस्पिटलतिर लगेर यो मेन्टल छ भनेर दुनियाँभर।
सुन्नुहोस् न एकछिन, होइन,
अब हिजोदेखिको मैले दबाई खाँदा भन्दा जबरजस्ती दबाई खुवाएको खुवाएकै छ।
I just want to say something है,
मैले चाहिँ कसैले होइन, मैले चाहिँ कसैलाई पनि
यो तपाईँहरूको
I
complain गरेको छुइनँ।
फ्यामिली matter हो।
just want to say something है, I just want to say one thing है। उहाँ 30 तारिक हाम्रोमा एडमिसन गर्नुभएको हो है, अनि 30 तारिकदेखि आज 1 तारिक हो, 2 दिन भयो। र हाम्रो डिटक्स पिरियड जुन चाहिँ हुन्छ, हामीले उहाँको अब्जर्भ गर्दाखेरि अनि र उहाँको फ्यामिलीको सल्लाह गर्दाखेरि is he have any psychiatric problem भन्दाखेरि चाहिँ उहाँले फ्यामिलीले भन्नुभयो कि पहिला साइकेट्रिक प्रब्लम थियो। अनि ओके फाइन, केही प्रुफ छ भन्दाखेरि उहाँले मेडिकल पनि ल्याउनु भएको छ र हामीले हेऱ्यौँ पनि कि यस है, उहाँको डक्टर चेकअपहरू पनि गराउनु भएको रहेछ।
दिनु सक्छ रेगुलर भन्ने मान्छे त्यो मेन्टली पग्ला होइन नि त। त्यो त मेरोमा मनमा छ नि त, के कहाँनिर चाहिँ कसरी दिनु सक्छु भन्ने कुरा। तर आज मेन्टली टर्चर गरेर मेरो फ्यामिलीलाई हेरेसमेन्ट गरेर घरि सिबिआई घरि आइबी लगाएर टर्चर गरेर गरेर दुनियाँभरको के के गर्नु लाउँदैछ। अब यसरी अब एउटा मलाई गुन्डा जस्तो ट्रिटमेन्ट गरेर लाँदैछ।
हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो अब्जर्भेसनमा चाहिँ he got some psychiatric problem and he need a treatment, that's it. अरू के होइन, उहाँलाई हामीले केही गर्नु लगेको होइन, हामीले यो कुराहरू गरेको, उसलाई केही नराम्रो गरेको होइन। ऊ एउटा बिमारी मान्छे हो र बिमारीको।
होइन, मान्छेलाई घरिको घरि एरेस्ट गर्छ, घरिको घरि एरेस्ट गर्छ कि